एक कल फोन गरेर के पाइती, अनि त्यहाँबाट बेलुकै 9 बजे के आयो आवाज भन्दा पनि ड्याङ ड्याङ पिट्या मात्रै आवाज आयो। उसले मेरो बुढीले छोरीलाई मारो मारो भन्दै आए। अब छोरीलाई मारो भने त्यो ज्यान मारो कहाँ जान्छ र भोलि त्यो ज्यान मारो झेलको ज्यान कहाँ जान्छ र भने फोनको आवाज आइरहेको छ, फोन स्विच अफ गरेको छैन हामीले।
म डिभोर्स दिन्छु अनि म यसलाई धेरै त होइन, म 40 लाख जति चाहिँ पैसा नि दिन्छु, म डिभोर्स नि गरिदिन्छु भन्नुभएको थियो के।
ए
उसो
भन्छन् हाम्रो बहिनी ल्याएर भन्छन् भने हाम्रो बहिनी ल्याएर भन्छन्, हाम्रो बहिनी ल्याएर कसैले कुट्यो नि भन्छन् भन्छन् भने।
भन्यो भने थाहा हुनुपर्ने, तपाईँलाई थाहा हुनुपर्ने, कसरी मरे थाहा हुनुपर्ने। त्यसरी थाहा हुने हो भने, त्यसरी थाहा हुने हो भने मारेको हो भने थाहा हुन्छ।
मुख छुने चटा र मुख नछुने भए त त्यसले बोल्थी। अनि त्यसले हाले चाहिँ एक झपुक कञ्चटा हाने चाहिँ यो कञ्चट बडो भइछ अहिले लास हेर्दाखेरि।
ए
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
बुवा, म अलिकति तपाईँसँग जोडिन चाहन्छु। यो घटना चाहिँ कतिखेर जानकारी पाउनुभयो तपाईँको छोरी यसरी बित्नु भयो भनेर तपाईँले?
हिजो 9 बजे फोन आयो, छोरीले फोन गरेपछि होइन, छोरीले फोन गरेपछि, छोरीले फोन गरेपछि मोबाइल कताबाट उसैको जीवनको उसको ज्वाइँको नम्बरमा उसको मोबाइल छैन, दिँदैन, उसैले खोसिरहन्छ त सधैँ सधैँ मोबाइल खोज्छ। अनि यो चाहिँ नि एक कल फोन गरेर के पाइती, अनि त्यहाँबाट बेलुकै 9 बजे के आयो आवाज भन्दा पनि ड्याङ ड्याङ पिट्या मात्रै आवाज आयो। उसले फोन उठाउन सकेन। मेरो बिचरा चाहिँ उसले चाहिँ ड्याङ ड्याङ आवाज मात्रै आयो 9 बजी बेलुका हिजो राति। अनि त्यहाँबाट किन यस्तो आवाज आयो, यो मेरो के अरे मेरो बुढीले छोरीलाई मारो मारो भन्दै आए। अब छोरीलाई मारो भने त्यो ज्यान मारो कहाँ जान्छ र भोलि त्यो ज्यान मारो झेलको ज्यान कहाँ जान्छ र भने फोनको आवाज आइरहेको छ, फोन स्विच अफ गरेको छैन हामीले। अनि फोन राखेर पिटा पिटी गरेर मुख थुनेर, मुख छुने चटा र मुख नछुने भए त त्यसले बोल्थी। अनि त्यसले हाले चाहिँ एक झपुक कञ्चटा हाने चाहिँ यो कञ्चट बडो भइछ अहिले लास हेर्दाखेरि।
ए
अनि कञ्चटा हालेछ। अनि त्यहाँबाट अब भोलि बिहान उज्यालो हुन्छ, त्यो ज्यान माराले जे हुन्छ भोलि गरौँला भन्ने कुरा भयो। अनि त्यो कुरा भएपछि अनि हामीले चाहिँ नि होस् चिन्ता नमान भोलि जाउँला नि त, अहिले ज्यान मारेर यसो भनेको छ, त्यो भोलि त मार्न सक्दैन होला, आज रातभरिमा त कुखुरा भाले होइन कुखुरो होइन भन्ने सल्लाह भयो। होस् होस् भोलि जाउँला भनेर कुरा गरेँ। अहिले बिहान उठेर 8 बजे, बिहान 8 बजे त यता उसको के अरे त्यो जीवनको दाजुको छोराले फोन गर्यो। अनि ल अन्टी त यसरी जाँड खाएर हिजो जाँड खाएर आज सुत्या सुते भएछ भन्यो उसको छोराले, उसको दाजुको छोराले। अनि त्यहाँबाट अनिल भन्ने छ, अनि त्यहाँ अनि किन यसो गरेर त भन्दाखेरि त अनि हस्पिटल ल्याएको छ भन्नु भने हस्पिटल के बेलुकै मारेर अनि त्यहाँ लगिस् भन्ने मैले, तिमीहरूले त्यो बाउ छोराले मिलेर सबजना गाउँले मिलेर लगायो कि के गरे भन्दा फोन काटिहाल्यो राखिदियो।
ए यति चाहिँ तपाईँले जानकारी।
त्यति जानु पाएँ।
लास हेर्न पाउनुभयो भयो?
अहिले बिहान हेरेँ, अहिले हस्पिटलमा अब त्यो चोटबाट यहाँ जम्मै यहाँ गालामा यहाँ खाना जटमा हात परिले हालेछ।
के छ लासको यसो प्रवृत्ति हेर्दा चाहिँ चोटपटकहरू? ए
अनि त्यहाँबाट अनि यो जिउभरि निलामै, अनि निलामै छ, निलामै छ,
जिउभरि निलडाम निलडामै छ। अहिले के प्रहरीमा चाहिँ उजुरी दिनुभयो त जारी?
दिएछ दिएछ।
ए के भन्नुभएको छ प्रहरी प्रशासनबाट?
अब प्रहरीले भोलि अब आज लास चाहिँ उहाँ लगिसक्यो, उसमा के अरे के टिचरमा लगिसक्यो।
ए
टिचरमा लगेपछि भोलि तपाईँहरू 10 बजे आउनुहोस्, 10 बजे आएर भोलि जाहेर गरेर अनि टिचरमा आज अब ऊ अपरेसन गर्दैन, आज उहाँ फोन गरेर आज हुँदैन भोलि आउनुहोस् भनेर।
हजुर। ए यहाँ चाहिँ तपाईँ बुवा अनि छोरी अरू को को आउनु भएको छ?
यहाँ दाजुभाइ भतिजाहरू सबै भतिजा, सबै भतिजाहरू, सबै भतिजाहरू उहाँ भाउ
सबैजना आफन्तहरू हुनुहुन्छ होइन? ए उहाँ चाहिँ भाउजू हुनुहुन्छ। ए ल ठिक छ, तपाईँहरूलाई न्याय मिलोस् र दोषीलाई सबैभन्दा कडाभन्दा कडा कारबाही होस्, हदैसम्मको कारबाही होस्, हामी त्यही कामना
कारबाही हो।
अनि म नि एउटा कुरो गर्छु के अरे, अस्ति न त तिहार अघि फोन गर्नुभएको थियो मलाई ज्वाइँले होइन, के भन्नुहुन्थ्यो भने दिदी तपाईँको नन्नाले उ गर्छ, अब म डिभोर्स दिन्छु अनि म यसलाई धेरै त होइन, म 40 लाख जति चाहिँ पैसा नि दिन्छु, म डिभोर्स नि गरिदिन्छु भन्नुभएको थियो के।
गर्न चाहन्छौँ। भन्नुहोस् न प्लिज। हजुर हजुर। ए ए
उसको पैसा धेरै
पैसा
ज्वाइँले के गर्नुहुन्छ खासै? मैले बेला बेलामा सुनिरहेँ उहाँले पनि त्यही कुरा भनिराख्नु भएको छ कि पैसाको धाक लगाउने।
मोटर पैसाको पैसा
के गर्नुहुन्थ्यो ज्वाइँले?
सिफ काम गर्नुहुन्छ।
ए
अनि तपाईँ त पैसावाला मान्छे, तपाईँ गर्नुहुन्छ होला हो, हामीसित त त्यत्रो पैसा पनि छैन भनेको कि मैले। हो म त डिभोर्स गरिदिने हो, म त अनि पैसा चाहिँ दिने हो, म 40 लाख जति पैसा दिन्छु म तपाईँको नन्नालाई भनेर भन्नुभएको हो कि।
ए पहिला पनि भन्नुभएको तपाईँसँग।
पहिला
यो तिहार अगाडिको कुरो, यो
ए
टाढा अगाडि उसले ल्याउँछ, उसलाई त धेरै भयो।
तिहार अगाडिको कुरो
यो कुराको सिर्जना चाहिँ कसरी आयो? तपाईँलाई फोन गरेर एक्कासी भन्नुको कारण केही रिजन छ यो भित्र केही?
छैन, उहाँ चाहिँ खालि त्यो पैसाकै कुरो गर्ने के, पैसाकै कुरो गर्ने,
ए जता गए पनि पैसाको धाक
पैसाको धाक
पैसैको धाक लाउने, पैसाकै कुरो गर्ने के।
लाउन नछोड्ने। ए
अनि तपाईँसँग पैसा छ, धेरै पैसा छ, हामीसँग त त्यत्रो पैसा छैन, हो तपाईँ डिभोर्स दिनु, हामी राख्छौँ भनेर भने। अनि म पैसा पनि दिन्छु, तपाईँको नन्ना मात्रै दिन्न दिदी, म तपाईँलाई पैसा पनि दिन्छु, तपाईँको नन्नालाई 40 लाख पैसा दिन्छु भन्नुभएको उहाँले।
ए अनि तपाईँले के भन्नुभयो?
अनि तपाईँ त साहु हुनुहुन्छ, दिनुहुन्छ होला, हामीसँग त त्यत्रो पैसै छैन भनेर भने कि मैले।
अनि त्यसपछि
अनि उहाँ बोल्दै बोल्नु भएन, बोल्नु भएन, अनि राखिदिनु भयो।
बोल्नु भएन। के लाग्छ तपाईँले यसो विगत हेर्दाखेरि चाहिँ तपाईँको नन्दको चाहिँ यसरी घटना घटाइहाल्थ्यो जस्तो लाग्थ्यो त पहिला यसो सोच्दाखेरि?
लागेको थिएन, थिएन,
लागेको थिएन। बोलीमा जे जस्तो भए पनि यस्तोसम्म यस्तो अवस्था चाहिँ नआउला भनेर सोचिराख्नु भएको थियो र यस्तो घटना घट्न पुग्यो। के भन्नुहुन्छ, यदि तपाईँको त्यो ज्वाइँले नै मारेको हो भने चाहिँ त्यस्तो मान्छेलाई त्यस्तो राक्षसलाई चाहिँ कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ?
थिएन। हामी त जन्म कैदै सजाय होस् त्यसलाई, त्यसलाई होस्।
जन्मकैद होस् भन्ने चाहनुहुन्छ। हस्, धन्यवाद।
इज्जतको कुरोमा चाहिँ श्रीमतीले मलाई श्रीमानले कुट्यो भनेर कहिले पनि गाउँमा खोक्दै हुँदैन, बुझ्नुभयो नि?
सुन्ने, मलाई सोध्नु पर्छ भने हाम्रो भन्छन् पहुँचेर होइन, हाम्रो बर्मेला भन्छन्, हाम्रो बर्मेला आएर भन्छन् भने, हाम्रो बर्मेला आएर भन्छन्, हाम्रो बर्मेला आएर कसैले कुट्यो नि भन्छन्, भन्छन् भने भन्छन् भने हाम्रो त यहाँ हाम्रो घर होइन
भन्यो भने थाहा हुनुपर्ने, तपाईँलाई थाहा हुनुपर्ने, कसरी मऱ्यो थाहा हुनुपर्ने, त्यसरी थाहा हुने हो भने, त्यसरी थाहा हुने हो भने मारेको हो भने थाहा हुन्छ, बुझ्नुभयो नि?
एकछिन एकछिन एकछिन, तपाईँ यहाँ एकछिन है, यहाँ माइती पक्ष पनि हुन्छ दाइ, तपाईँ पनि अलि यता आइदिनु न, दिदी पनि आइदिनु न, यहाँ आइदिनु न, अलिकति आइदिनु न, प्लिज आइदिनु न, किनभने तपाईँहरूको पनि गुनासो छ नि त, आइदिनु न, तपाईँहरूले पछाडि बोलेर त हुँदैन नि त। जस्तै अब उहाँ माइती पक्षहरूको भनाइअनुसार चाहिँ छ कि अब होइन, अब उहाँले चाहिँ हत्या नै गरेको हो भन्ने उहाँ सबुत हुनुहुन्छ कि तपाईँको दिदीलाई हस्पिटलसम्म पुर्याउने उहाँले चाहिँ जानकारी छैन, के लाग्छ तपाईँहरूलाई भनिदिनुहोस्।
सर यस्तो सर, अब हस्पिटल त लानुभयो होला, हस्पिटल लानुभयो होइन, जीवित हुनुहुन्न थियो।
उहाँलाई बोल्न दिनु ल, तपाईँको बोल्नु अहिले बोल्नु।
बिहान बेलुकाको 4 बजेमा त्यो काण्ड घट्यो, बिहान 5 बजे कसरी मृत्यु भयो?
अङ्कल आन्टी तातै हुनुहुन्छ भन्नुहुन्छ उहाँले, अब तातो हो, पोस्टमार्टम रिपोर्ट आउँछ फेरि उहाँले पनि त्यस्तो तानिनुहुन्छ फेरि।
तातो है। यो मैले तपाईँ झुट बोलेँ, म कहीँ कहीँ थाहा छ मेरो बानी तपाईँलाई कसो बुझ्नु नि, म अहिलेसम्म झुट बोल्ने मान्छे, तपाईँलाई थाहा छ मेरो बानी कसो भने पहिलेदेखि होइन। मैले छाम्दाखेरि मैले यसो यसो गरेर छामेको होइन, ज्यान छाम्दा हाम्रो तातो थियो बुझ्नुभयो नि। मैले त्यहाँ गएर उता बढिरहेपछि भित्र भएर तातो बाँकी मलाई थाहा भएन होइन। उहाँ गएर छाम्दाखेरि पछि गएर मैले अरू कसलाई सुमितलाई कसलाई सुमितै थियो क्यारे,
तपाईँले छाम्नु मात्रै भयो कि बोलाउनु भएन आन्टी यताउता हुन् किन यताउता अब हुन्छ नि त।
बोलाइनँ मैले,
अब
त्यस्तो छैन मेरो बानी, कोहीसँग गएर बोलाउनु मान्छे छैन। मैले हेर भने मैले छामी तातो थियो ज्यान होइन, तातो ज्यान थियो। मैले सुमित उतो भाइ उतो हाम्रो काका हो क्या, मैले उहाँ गएपछि अनि अलि पनि चिसो भएको छैन भने मैले, अनि मरी गएपछि पछि पछि गएपछि चिसो हुन्छ भने उसले
हस्पिटल जस्तै एम्बुलेन्समा लग्ने बेला पनि विभिन्नहरू अब त्यो अक्सिजनहरू विभिन्न कुराहरू दिइन्छ, त्यहाँ चाहिँ कसरी लगेर जानुभयो बिमारीलाई चाहिँ?
सिँगा निक्लिदियो, सिँगा निक्लिदियो, त्यति अरू केही भएको थिएन।
हस्पिटल त्यो एम्बुलेन्समा चाहिँ
यो कुरामा सर एकछिन म के भन्न चाहन्छु भने, हामीले जुन बच्चाको स्टेटमेन्ट लियौँ नि, त्यो स्टेटमेन्टमा के भनिरहेको छ भने दिदीले पिसाब पनि गर्नुभयो होइन, ओछ्यानमै पिसाब गर्नुभयो भन्ने कुरो भइरहेको छ सर। यो लुकाउने कुरो होइन, बुझ्नुभयो नि सर।
ओ छैन त त्यहीँ छ
अनि उसको छोरीले भनिरहेछ कि त्यो मोबाइल मम्मीले चोरिसके पछाडि चाहिँ मम्मीले चाहिँ लाजको कारणले गर्दाखेरि चाहिँ केरामा औषधि खाएँ भनेर पनि त्यसले भनिरहेको छ क्या मसँग।
कुटेको पनि हो, हिजो कुटपिट पनि भएको हो, कुटपिट पनि भएको भयो। हामीले त्यो बच्चासँग स्टेटमेन्ट लिइसकेका छौँ सर होइन।
ओ छैन भन्नु चाहिँ त्यो चाहिँ मलाई थाहा छैन।
यसलाई हामीले ढाक्छ गर्ने कुरो हुँदैन होइन। भोलि कुरो गर्दै आउँदाखेरि चाहिँ बच्चाको स्टेटमेन्ट चाहिँ यो हो भन्ने कुरो नहोस्, हजुरहरूसँग रेकर्ड छँदैछ, त्यो स्टेटमेन्ट हामीले देखाउनुपर्छ। किनभने जुन बच्चाले बोलेको छ नि त्यो स्टेटमेन्टमा चाहिँ के भनेको छ, जुन बाबाले पिट्दाखेरि मम्मीले सुरुवालमा सुसु गरेको, त्यो पिसाब गरेको कुरो त्यो भनेको छ सर होइन। त्यो कुरो हामीलाई रेकर्ड हुनुपर्छ। त्यो कुरो कसरी त्यो हुन्छ? मान्छेलाई यसरी छुँदैमा कसैले गर्छ होइन? जब जोडले पिटिन्छ, जब उसले चाहिँ आफूलाई मार्ने खालको एउटा
सहन सक्दै जब आफ्नो उसले
आफ्नो
घुम्छ नि,
धान्दैन भनौँ न
त्यो स्थितिमा उसले त्यो अवस्था निकाल्छ नि सर होइन, भन्नु त हो। हाम्रो विचार त्यही हो, यो कुटपिट गरेको हो, दाइलाई थाहा छैन होला, आफ्नो ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा।
हाम्रो माइती तर्फबाट के हुन्छ, हाम्रो दिदीलाई के हुन्छ होइन, हामीले चाहिँ कुटपिट गरेर मारेको हो, हामीलाई न्याय चाहियो,
त्यही हो।
कडाभन्दा कडा सजाय हुनुपर्छ।
बहिनी के भन्नुहुन्छ यतिखेर मृतकको बहिनी पनि हुनुहुन्छ, तपाईँले अघि बौद्ध प्रहरी चौकीमा पनि तपाईँले केही कुराहरू भन्नुभएको थियो, यहाँसम्म आइसक्दा धेरै कुराहरू तपाईँले आफ्नै दिदीकी छोरी भनौँ, तपाईँकै छोरी उहाँलाई पनि भेट्नुभयो, उसले चाहिँ एउटा अलि व्यवहार फरक खालको गर्यो, के जस्तो लाग्छ तपाईँलाई?
हजुर,
त्यो पनि मसँग रेकर्डेड छ, किन यस्तो गर्नुको कारण के छ? पछाडि कतै तपाईँको भेनाजुले सिकाएर ल छोरी तैँले चाहिँ भन्नु हुँदैन यो कुरा चाहिँ भोलि तेरो बाबा जेलमा जान्छ भनेर सिकाए जस्तो लाग्छ कि, अथवा तपाईँकी छोरी पहिला पनि यस्तै थियो कि के हो यो कुरा अलि बताइदिनु।
योभन्दा अगाडि चाहिँ त्यस्तो थिइनँ होइन, त्यस्तो हरकत पनि देखाउने थिइनँ। तर जब मैले उसलाई सोधेँ त्यस पछाडि त्यसले भन्यो कि मम्मीले चाहिँ मोबाइल चोरीको कारणले गर्दाखेरि चाहिँ पुलिसलाई बोलाउने डरले चाहिँ केरामा औषधि हालेर खाएको भनेर भने होइन। अनि त्यस पछाडि अनि त्यसले भन्यो कि बेलुका मम्मीले ओछ्यानमै सु गरेर मैले मम्मीको ओछ्यान लुगाहरू पनि मैले फेरिदिएँ, अनि त्यस पछाडि मम्मी सुत्नुभयो भनेर भने। त्यसले त्यसो भनिसके पछाडि कसरी त्यस्तो भयो क्या?
त्यत्तिकै अरू बेला त ओछ्यानमा सु नगर्ने, अनि हिजो चाहिँ सु गर्ने कारण चाहिँ के कारण त?